नमस्कार, एन्टरटेनमेन्ट फटाफटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको फटाफट हाइलाइट्सबाट। सुहानाको फिल्मबाट जितु नेपाल किन भए आउट? किन तनावमा देखिए अभिमन्युका कलाकारहरू? सिटामलको ट्रेलर हेर्दा दर्शकहरू रोए, के गर्ला त फिल्मले? पल र वेनिशाको चर्चा देशदेखि विदेशमा। निताको सुख दुःखमा मिथिला शर्माले साथ दिँदै। अभिनेता जितु नेपाल फिल्म परालको आगोबाट बाहिरिएका छन्। जितुसँग निर्माण पक्षले केही महिना अघि सम्झौता गरेको थियो, तर आन्तरिक रूपमा निर्माण पक्ष र जितुको कुरा नमिलेपछि उनी फिल्मबाट बाहिरिएका हुन्। सुशील पोखरेलको निर्माणमा लक्ष्मण सुनारको निर्देशन रहने फिल्ममा नायक प्रकाश सपुत र नायिका सुहाना थापा फाइनल भइसकेका छन्। त्यसैगरी फिल्म अभिमन्यु च्याप्टर 1 को दुईवटा पोस्टर सार्वजनिक भएको छ। खुसी र तनाव देखाइएको पोस्टरमा फिल्मका मुख्य कलाकारहरू फिचर भएका छन्। पहिलो पोस्टरमा फिल्मका मुख्य 5 कलाकारहरू प्रकाश दाहाल, लक्ष्मी बर्देवा, कामेश्वर चौरासिया, गौमाया गुरुङ, सरिता गिरी र किरण श्रेष्ठ सहित अन्य दुई कलाकारहरू फिचर भएका छन्। यीमध्ये किरण बाहेक सबै कलाकारहरू तनावमा देखिन्छन्। त्यसैगरी दोस्रो पोस्टरमा फिल्मका मुख्य दुई कलाकारहरू छन्, जसमा कामेश्वर र लक्ष्मी छन्। कुनै मन्दिरमा आरती सल्काउँदै गरेका उनीहरू प्रसन्न मुद्रामा देखिएका छन्। निकै खुसी झल्किएको दुवैको चेहरा र लक्ष्मीको गेटअपले उनीहरू नवविवाहित जोडी जस्तो देखिन्छन्। फिल्म अभिमन्यु च्याप्टर 1 भदौ 27 गते रिलिज हुँदैछ। फिल्मलाई सुशान्त गौतमले निर्देशन गरेका छन्। उनको यो डेब्यू निर्देशन हो। त्यस्तै फिल्म सिटामलको ट्रेलरले दर्शकको मन जितिरहेको छ। 12 लाख भन्दा बढी भ्युज प्राप्त गरेको ट्रेलरमा 1000 भन्दा बढी प्रतिक्रिया आएका छन्, जसमा अधिकांश दर्शकले फिल्मको कथावस्तु र कलाकारको अभिनयको प्रशंसा गरेका छन्। कतिले ट्रेलर हेर्दा आँसु थाम्न नसकेको बताएका छन् भने कति दर्शकले पूर्णबहादुरको सारङ्गीपछि अब सिटामोलले रुवाउने अपेक्षा राखेका छन्। ट्रेलरको अन्तिममा रहेको कवितात्मक हरफले दर्शकलाई सबैभन्दा बढी छोएको छ। राजबहादुर साने निर्देशित फिल्म यही साउन 23 गतेबाट देशभर रिलिज हुँदैछ। पैसाको मोहले सम्बन्धमा ल्याउने असरको कथा ट्रेलरमा देखाइएको छ। त्यसैगरी अभिनेत्री निता ढुङ्गानाले निर्देशन गर्ने फिल्म सुख दुःखमा अभिनेत्री मिथिला शर्मा अनुबन्धित भएकी छिन्। आइतबार निर्माण पक्ष र अभिनेत्री शर्माबीच कागजी सम्झौता भएको हो। अभिनेत्री शर्मालाई अनुबन्धित गर्दै निताले भनिन्, चलचित्र सुख दुःखमा मिथिला शर्मालाई सहभागी गराउन पाउँदा धेरै नै उत्साहित छौँ। सायद हजुर बिना यो फिल्म अपुरो नै हुन्थ्यो। त्यसैगरी अभिनेता पल शाह र अभिनेत्री वेनिशा हमालको मुख्य भूमिका रहेको फिल्म मोहरको ट्रेलरलाई दर्शकले औधी रुचाएका छन्। 11 लाख भन्दा बढी पटक हेरिसकिएको फिल्मको ट्रेलर सार्वजनिक भएको केही घण्टामै नेपालसहित 5 देशमा युट्युब ट्रेन्डिङमा परेको छ। युट्युबको मुभी ट्रेलर सेक्सन अन्तर्गत यो फिल्मको ट्रेलर नेपालमा 2 नम्बरमा छ। त्यस्तै मलेसिया, जापान, युएई, कतारमा पनि फिल्मको ट्रेलरले ट्रेन्ड गरिरहेको छ। ट्रेलरलाई 4000 भन्दा बढी दर्शकले प्रतिक्रिया दिएका छन्। अधिकांश प्रतिक्रियाहरू सकारात्मक आएका छन्। दर्शकहरूले अपेक्षा गरेको भन्दा उत्कृष्ट ट्रेलर आएको बताएका छन्। चुम्बनजङ साई निर्माता रहेको फिल्ममा ओम प्रतीकको लेखन तथा निर्देशन रहेको छ। फिल्म यही साउन 23 गतेबाट नै रिलिज हुँदैछ। हवस् त अहिलेलाई एन्टरटेनमेन्ट फटाफट यति नै। रङ्ग खबर हेर्दै गर्नुहोला। नमस्कार, एन्टरटेनमेन्ट फटाफटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको फटाफट हाइलाइट्सबाट। सुहानाको फिल्मबाट जितु नेपाल किन भए आउट? किन तनावमा देखिए अभिमन्युका कलाकारहरू? सिटामलको ट्रेलर हेर्दा दर्शकहरू रोए, के गर्ला त फिल्मले? पल र वेनिशाको चर्चा देशदेखि विदेशमा। निताको सुख दुःखमा मिथिला शर्माले साथ दिँदै। अभिनेता जितु नेपाल फिल्म परालको आगोबाट बाहिरिएका छन्। जितुसँग निर्माण पक्षले केही महिना अघि सम्झौता गरेको थियो, तर आन्तरिक रूपमा निर्माण पक्ष र जितुको कुरा नमिलेपछि उनी फिल्मबाट बाहिरिएका हुन्। सुशील पोखरेलको निर्माणमा लक्ष्मण सुनारको निर्देशन रहने फिल्ममा नायक प्रकाश सपुत र नायिका सुहाना थापा फाइनल भइसकेका छन्। त्यसैगरी फिल्म अभिमन्यु च्याप्टर 1 को दुईवटा पोस्टर सार्वजनिक भएको छ। खुसी र तनाव देखाइएको पोस्टरमा फिल्मका मुख्य कलाकारहरु फिचर भएका छन्। पहिलो पोस्टरमा फिल्मका मुख्य 5 कलाकारहरु प्रकाश दाहाल, लक्ष्मी बर्देवा, कामेश्वर चौरासिया, गौमाया गुरुङ, सरिता गिरी र किरण श्रेष्ठ सहित अन्य दुई कलाकारहरु फिचर भएका छन्। यीमध्ये किरण बाहेक सबै कलाकारहरु तनावमा देखिन्छन्। त्यसैगरी दोस्रो पोस्टरमा फिल्मका मुख्य दुई कलाकारहरु छन्, जसमा कामेश्वर र लक्ष्मी छन्। कुनै मन्दिरमा आरती सल्काउँदै गरेका उनीहरू प्रसन्न मुद्रामा देखिएका छन्। निकै खुसी झल्किएको दुवैको चेहरा र लक्ष्मीको गेटअपले उनीहरू नवविवाहित जोडी जस्तो देखिन्छन्। फिल्म अभिमन्यु च्याप्टर 1 भदौ 27 गते रिलिज हुँदैछ। फिल्मलाई सुशान्त गौतमले निर्देशन गरेका छन्। उनको यो डेब्यू निर्देशन हो। त्यस्तै फिल्म सिटामोलको ट्रेलरले दर्शकको मन जितिरहेको छ। 12 लाख भन्दा बढी भ्युज प्राप्त गरेको ट्रेलरमा 1000 भन्दा बढी प्रतिक्रिया आएका छन्, जसमा अधिकांश दर्शकले फिल्मको कथावस्तु र कलाकारको अभिनयको प्रशंसा गरेका छन्। कतिले ट्रेलर हेर्दा आँसु थाम्न नसकेको बताएका छन् भने कति दर्शकले पूर्णबहादुरको सारङ्गीपछि अब सिटामोलले रुवाउने अपेक्षा राखेका छन्। ट्रेलरको अन्तिममा रहेको कवितात्मक हरफले दर्शकलाई सबैभन्दा बढी छोएको छ। राजबहादुर साने निर्देशित फिल्म यही साउन 23 गतेबाट देशभर रिलिज हुँदैछ। पैसाको मोहले सम्बन्धमा ल्याउने असरको कथा ट्रेलरमा देखाइएको छ। त्यसैगरी अभिनेत्री निता ढुङ्गानाले निर्देशन गर्ने फिल्म सुख दुःखमा अभिनेत्री मिथिला शर्मा अनुबन्धित भएकी छिन्। आइतबार निर्माण पक्ष र अभिनेत्री शर्माबीच कागजी सम्झौता भएको हो। अभिनेत्री शर्मालाई अनुबन्धित गर्दै निताले भनिन्, चलचित्र सुख दुःखमा मिथिला शर्मालाई सहभागी गराउन पाउँदा धेरै नै उत्साहित छौँ। सायद हजुर बिना यो फिल्म अपुरो नै हुन्थ्यो। त्यसैगरी अभिनेता पल शाह र अभिनेत्री वेनिशा हमालको मुख्य भूमिका रहेको फिल्म मोहरको ट्रेलरलाई दर्शकले औधी रुचाएका छन्। 11 लाख भन्दा बढी पटक हेरिसकिएको फिल्मको ट्रेलर सार्वजनिक भएको केही घण्टामै नेपालसहित 5 देशमा युट्युब ट्रेन्डिङमा परेको छ। युट्युबको मुभी ट्रेलर सेक्सन अन्तर्गत यो फिल्मको ट्रेलर नेपालमा 2 नम्बरमा छ। त्यस्तै मलेसिया, जापान, युएई, कतारमा पनि फिल्मको ट्रेलरले ट्रेन्ड गरिरहेको छ। ट्रेलरलाई 4000 भन्दा बढी दर्शकले प्रतिक्रिया दिएका छन्। अधिकांश प्रतिक्रियाहरू सकारात्मक आएका छन्। दर्शकहरूले अपेक्षा गरेको भन्दा उत्कृष्ट ट्रेलर आएको बताएका छन्। चुम्बनजङ साई निर्माता रहेको फिल्ममा ओम प्रतीकको लेखन तथा निर्देशन रहेको छ। फिल्म यही साउन 23 गतेबाट नै रिलिज हुँदैछ। हवस् त अहिलेलाई एन्टरटेनमेन्ट फटाफट यति नै। रङ्ग खबर हेर्दै गर्नुहोला।